प्रसाईलाई बिना शर्त रिहा गर्न राप्रपाको माग। आचार संहिताको उल्लङ्घन 34 मध्ये 24 ले जवाफ बुझाए। झापामा सिरिन्ज आक्रमण, एकजनाको मृत्यु। ओली भन्छन् हामी फेरि सरकारमा आएपछि भान्सामै ग्यास पुर्याउँछौ। सदनमा उठ्यो स्वास्थ्य बीमाको विषय, सरकारको जवाफ माग।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजावादी अभियन्ता दुर्गा प्रसाईलाई बिना शर्त रिहा गर्न माग गरेको छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले फेसबुक मार्फत प्रसाईलाई रिहा गर्न माग गरेका छन्। राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नेपालका संयोजक दुर्गा प्रसाईलाई दुःख दिने नियतबाट पटक पटक पक्राउ गर्नु आश्चर्यको विषय हो, प्रवक्ता श्रेष्ठले लेखेका छन्। राज्यले एउटा व्यक्तिमाथि प्रतिशोध साध्नु अनुचित छ। प्रसाईलाई बिना शर्त रिहा गरियोस्। प्रसाईलाई प्रहरीले शुक्रबार पक्राउ गरेको छ। निर्वाचन आयोगले स्पष्टीकरण सोधेका मध्ये 34 दल तथा उम्मेद्वारले जवाफ बुझाएका छन्। शुक्रबार साप्ताहिक पत्रकार सम्मेलनका क्रममा आयोगले सो जानकारी दिएको हो। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको उजुरीका आधारमा आयोगले 34 जनालाई स्पष्टीकरण सोधेको थियो। हामीले 34वटा राजनीतिक दल र उम्मेद्वारहरूलाई स्पष्टीकरण सोधेकोमा 24वटाबाट जवाफ पाइसकेका छौँ, आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले भने। आचार संहिता र निर्वाचन कसुर तथा सजाय ऐनले कस्तो कसुरमा कस्तो सजाय गर्ने भन्ने प्रश्न पारेकाले सोही अनुसार कारवाही प्रक्रिया अघि बढाइएको उनको भनाइ थियो। केस अनुसार कानुनमा फरक फरक अवस्था उल्लेख गरेका कारणले त्यसलाई फलो गरेर काम भइरहेको छ, उनले भने। झापाको भद्रपुर नगरपालिका 10-17 बिगेमा सिरिन्ज आक्रमण भएको छ। अज्ञात व्यक्तिको आक्रमणमा सोही स्थानका बासिन्दा खेम ढकालको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार बिहिबार साँझ ढकाल छिमेकीको घरबाट आफ्नो निवासतर्फ फर्कदा अज्ञात व्यक्तिहरूको आक्रमणमा परेका थिए। आक्रमणबाट गम्भीर घाइते भएका उनको अस्पताल पुर्याउने क्रममा बाटोमा मृत्यु भएको हो। आक्रमणमा संलग्न भएको आशंकामा प्रहरीले सिराका 24 वर्षीय दिपेश कुमार सिंहलाई पक्राउ गरेको प्रहरी प्रवक्ता खगेन्द्र खड्काले बताए। सिरिन्जमा प्रयोग गरिएको पदार्थबारे जानकारी भई नसकेको उनले बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू पूर्ण सरकारको नेतृत्वमा आएपछि स्वदेशी ग्यास उत्पादन र प्रयोगको सपना पूरा गर्ने बताएका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले दैलेखमा ग्यास उत्खननको कामलाई पूर्णता दिने प्रतिबद्धता जनाएका हुन्। विकासका लागि सपना देख्नुपर्ने र त्यसलाई साकार पार्न कार्यान्वयनको योजना हुनुपर्नेमा जोड दिँदै उनले आफ्नो विगतको कार्यक्रमलाई स्मरण गरे। मैले पहिलो पटक सरकारको नेतृत्व गर्दा देशमा नाकाबन्दीले खाना पकाउने ग्यास लगायत दैनिक जीवनमा प्रयोग हुने इन्धनको अभाव थियो। ओलीले भने, त्यसबेला मैले नेपालीको मनोबल कमजोर नहोस् भनेर हामी आफै ग्यास उत्खनन गर्छौँ र पाइपबाट नै भान्सामा ग्यास आउने बनाउँछौँ भनेको थिएँ। अध्यक्ष ओलीले आफ्नो सरकारको पालामा दैलेखमा ग्यासको अध्ययन र उत्खननको कामले गति लिएको दावी गरे। उनले सरकारमा रहँदा नै 1 खर्ब 22 अर्ब घन मिटर मिथेन ग्यास रहेको पुष्टि भएको र नमुना परीक्षण समेत सफल भएको उल्लेख गरेका छन्। गत मङ्सिरमै व्यावसायिक उत्पादनको योजना सहित काम अघि बढाएका थियौँ, तर भदौमा नै हामी सरकारबाट बाहिरिएपछि त्यसको काम अघि बढ्न सकेन, ओलीले भनेका छन्। राष्ट्रिय सभामा स्वास्थ्य बीमाको विषय उठेको छ। यो कार्यक्रमका सम्बन्धमा राष्ट्रिय सभा सदस्य तुलसा कुमारी दाहालले सरकारसँगै जवाफ मागेकी छन्। शुक्रबार राष्ट्रिय सभामा शून्य समयमा बोल्दै उनले भनिन्, अस्पतालहरूले र केही संस्थाहरूले रकम नपाएको भन्ने समाचार आइरहेको छ। यो विषयमा प्रधानमन्त्रीले चासो राख्नु भएको पनि सुनियो, तर व्यवस्थापनको विषय के भइरहेको छ यो विषयमा सदनलाई जानकारी गराउन माग गर्दछु। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।